भोलि उसलाई बदनाम गर्ने काम गर्नु हुँदैन, प्लिज। यो कुरा भनेको यो हो, स्टुडियो निर्माणले यसरी उसलाई बलियो बनाउँछ भनेपछि कन्भिन्स भयो है बल्ल। Thank you, त्यो बेला कन्भिन्स हुनुभएकोमा thank you तपाईँहरूलाई, नाम लिन चाहन्न म। पहिलो चरणमा असफल म त, स्टुडियो निर्माणको अगाडि लग्यो, सबैले त उल्टो उल्टो कुरा गर्छ यार, हुँदै हुँदैन भन्छ। अनि त्यसपछि बल्ल एउटा माहौल बन्यो, ल अब एक स्टेप सफल भयो नि त, अब अर्को स्टेप जानु पऱ्यो। अर्को स्टेप के जानु पऱ्यो? अब विश्वभरि छरिरहनु भएको विभिन्न ब्रोडको साथीहरूलाई समन्वय गर्नु पऱ्यो। हो, अब यहाँ सुरु हुन्छ। त्यो समन्वय गर्नुको लागि चाहिँ मैले के महसुस गरेँ भन्दा, अब हामी मात्र भएर हुँदैन, यहाँ सबै उमेर समूहको मान्छेहरू हुनुहुन्छ। हामी मध्येबाट सबैभन्दा ज्येष्ठ नागरिक, देखिएको ज्येष्ठ नागरिक, नदेखिएको धेरै होला, देखिएको ज्येष्ठ नागरिक भनेको कृष्ण अङ्कल हुनुहुन्थ्यो। त्यसै प्रस्ताव मैले गरेँ र त्यो प्रस्ताव गर्न सपोर्ट गर्ने भनेको कोरियाको दिनेश सर हो, अलरेस आर्मी थियो उहाँको नाम पहिला, उहाँलाई पनि स्यालुट। उहाँको पनि प्रस्तावमा सल्लाह सुझावमा हाम्रो उमेरले चाहिँ एउटा बुवा सरहको मान्छे होइन, भोलि समाजमा जाँदाखेरि पनि ओहो यार यो बुवा समानको मान्छेहरू रहेछ है यो यसमा त भनेर मान्छेले हेर्ने दृष्टिकोणमा पनि एउटा राम्रो परिवर्तन हुन्छ। पाएको मान्छेहरू भएपछि अलिकति भ्यालु छुट्टै हुन्छ भनेर अनि हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ र उहाँ पनि एग्री हुनुभयो। Thank you, धेरै राम्रो भयो त्यो स्टेपले। अनि त्यसपछि बल्ल चाहिँ हामी अगाडि बढ्यो हो क्या। त्यसपछि आर्थिक गतिविधिहरू भएको हो। फेरि हिजो एउटा कुरामा अलिकति मैले खण्डन गरे होइन, पछि बन्यो होइन कि स्टुडियो निर्माण अभियानको काम सुरु हुने बेलादेखि नै कृष्ण अङ्कल हुनुहुन्थ्यो क्या। त्यो कुरा अलिकति अलिकति चाहिँ व्याख्या गर्न मिलेन, त्यही म भन्दैछु, त्यो गलत म भन्दिनँ, अलिकति मिलेन कि, पछि जोडिनु भएको होइन। भिजन चाहिँ अगाडि आयो, तर जब त्यो कार्यान्वयनमा जाने क्रममा चाहिँ कृष्ण अङ्कल नै सहित अङ्कल संयोजक भएर हामी बसेर अनि सबै देशको साथीहरू मिटिङ गरेर अगाडि बढेको हो क्या। त्यस कारणले जति पनि देशको साथीहरू हुनुहुन्छ त्यो बेलामा होइन, हाम्रो प्रस्तावलाई तपाईँहरूले स्वीकारेर सपोर्ट गरेर आज यो स्थिति आएको छ, कति खुसी छ। आहा, हेर्नुहोस् त, किन एकले अर्कालाई गाली गर्ने अहिले, किन एकले अर्कालाई जजमेन्ट गर्ने? त्यो स्टुडियो हेर्दा आनन्द मिल्दैन? मलाई त आनन्द मिल्छ। अस्ति एउटा क्लिप देखिरहेको थिएँ होइन, दुर्गेश थापा कि कोसँग खेल्दाखेरि ओ खतरा स्टुडियो बनेछ भन्दाखेरि त सुरेश भाइको अनुहारमा अलिकति हाँसो देखिरहेको थियो, मनबाटै मलाई खुसी लाग्यो कि एउटा असल कर्म गर्दाखेरिको परिणाम त राम्रै हुँदो रहेछ नि। होला भनोस्, जेसुकै भनोस् मान्छेले होइन। हिजो उहाँले पनि भन्नुभयो नि, उहाँको स्टुडियोमा छिर्दाखेरि नेपालको मै हो भन्ने सङ्गीतकर्मीहरू आउँदाखेरि कहाँबाट के भन्छ नि, भन्छ नि, त्यो त तपाईँ हाम्रो अथक मेहनतले गर्दा भएको हो नि। यसको मतलब यो होइन कि उहाँले सक्नुहुन्न थियो भन्ने होइन कि, उहाँले सक्नुहुन्थ्यो, व्यक्तिगत प्रयासबाट पनि सक्नुहुन्थ्यो, उहाँसँग टन्न पैसा थियो होला, तर त्यो हाम्रो जिम्मेवारीभित्र पर्थ्यो। हामीले गिफ्ट भन्ने आएको थियो होइन। गिफ्ट भन्ने कुरा कहिलेकाहीँ के हुन्छ भन्दा उसँग हुँदा पनि दिन्छ कि, त्यसरी हुन्छ कि। तर एउटा कुरा चाहिँ म तितो लाग्छ भन्छु, तपाईँले एकजना व्यक्ति कचौरा लिएर मागिरहेछ, गलत जजमेन्ट नगरिदिनु होला है, गलत अर्थ नलाइदिनु होला। म राम्रोसँग त्यो सोच्नको लागि मात्र आग्रह गर्छु। एकजना व्यक्ति तपाईँले यहाँ कचौरा लिएर माग्न बसिरहेछ, तपाईँले त्यसलाई पैसा दिनुभयो, 100 रुपियाँ पैसा दिनुभयो, तर त्यो पैसा पाउन साथ चाहिँ ऊ व्यक्ति खुर्र गएर रक्सी पियो भने तपाईँको मन के हुन्छ? हुन त तपाईँको सो इच्छाले दिएको हो नि, उसलाई खानाकै लागि दिएको हो नि, उसले खानु पर्थ्यो खाना, तैँले उसले गएर रक्सी खायो भने के हुन्छ? मन दुख्छ के, मन कुँडिन्छ के, किन तैँले इच्छाले दिएको त भने त्यो होइन। त्यसमा चाहिँ अलिकति अलिकति भावनात्मक कुरा जोडिएको हुन्छ है। अनि यस्ता कुराहरूलाई हामीले नेगेटिभ जजमेन्ट गर्नु हुँदैन के, कमी कमजोरी सबैबाट हुन्छ होइन। म अहिले के भन्नु, कमी कमजोरी स्वीकारौँ जसको भए पनि होइन, तर।
स्टुडियो निर्माणको अभियानलाई लिएर चाहिँ कमी कमजोरी विभिन्न पाटोबाट विभिन्न कालखण्डमा भएको छ। म भएको छैन भन्दिनँ, म भएको छ, स्वीकारौँ। तर एउटा गल्ती चाहिँ के नगरौँ भन्दा स्टुडियोको विषय लिएर एकअर्कामा आरोप प्रत्यारोप गर्ने र त्यो प्रश्न प्रतिप्रश्न गर्ने काम चाहिँ नगरौँ। किन भन्दा आज त्यो अभियानले एउटा स्टुडियो बनेको छ। र अर्को कुरा म भन्छु पनि, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई विभिन्न अप्ठ्यारो अवस्थामा सपोर्ट पनि गरेको छ कि। त्यसैले हामी खुसी बनाऔँ। तपाईँ हाम्रो अथक मेहनत प्रयासले गर्दा त्यो सम्भव भएको। उभि उभि गीत गाउनुहुन्छ नि त होइन आजभोलि, टक्क पछाडि हेर्दा झिलिमिली लाइट छ, ट्याक्क एसी टक्क अन गर्दा तातो चिसो हावा आउँछ। त्यो आउने हरेक हावाको कण कणमा तपाईँको योगदान मिसिएको छ कि। त्यो कसले उपभोग गरिरहेछ भन्दा त्यो तपाईँ हामीले माया गरेको व्यक्तिले उपभोग गरिरहेछ। खुसी बनाऊँ न, अनि त्यही कुरालाई लिएर दिनरात किन झगडा गर्ने? छोडिदिउँ अब, पास्ट is gone. मैले अघि नै भने नि, पास्ट परिवर्तन गर्न सक्दैन नि, तर के हो वर्तमानमा स्वीकार्नुपर्छ नि त विगतलाई होइन। स्वीकार हुन सक्यो त, नतिजा अगाडि छ त, नतिजा नआएको भए त्यो नतिजा छ, त्यो नतिजाले परिवर्तन पनि गरिरहेछ। तर म भनिरहेको छु कमजोरी चाहिँ भएको छ, यसलाई चाहिँ ढाकछोप गर्नु हुँदैन। कमजोरी भएकै हो, यसो ढाकछोप नगरौँ, स्वीकार्न सिकौँ। गल्ती कमी कमजोरी स्वीकारेर कोही सानो ठुलो हुँदैन, यो सबैबाट भएको छ। यो विषयमा म धेरै व्याख्यामा गइनँ। मैले अघि नै भने मेरो मनको भावना पोख्न आएको म यहाँ कसैसँग कटाक्ष गर्न, म जजमेन्ट गर्न आएको होइन। यदि तपाईँलाई जजमेन्ट कटाक्ष मेरो कुनै पनि विषयमा कुनै शब्दमा लागेको छ भने आउनुहोस्, डिबेट गर्नुहोस्, या त पर्सनलमा फोन गर्नुहोस्, म सम्झाउँछु। मेरो कुनै प्रति आग्रह पूर्वाग्रह रिस के पनि छैन, बुझ्नु होला है त। अब हामी कहाँ पुग्दै थियौँ रे? योजना बन्यो, पहिलो चरणमा अलिक गण्यमान्य व्यक्तिहरूसँग गयो, त्यो रिजेक्सन भयो, सबैले हुँदैन भनिदियो, त्यहाँ पनि सम्झायो, खुसी भयो। त्यसपछि एक स्टेप अगाडि बढ्यो, एक स्टेप अगाडि बढेर विश्वको सबै देशको साथीहरूलाई समेट्ने कोसिस गर्यो, सबैजना पनि समेटिनु भयो, खुसी लाग्यो। यसमा पनि एउटा तितो अनुभव चाहिँ के सुनाउँछु भन्दा, कतारको साथीहरूको छुट्टै तरिकाले सपोर्ट गर्ने उहाँहरूको चाहना थियो। अनि यो कुरामा अलिकति फरक मत देखिरहेको थियो। अनि मैले सुरेश भाइलाई सोध्नु होला नपत्यायो भने, सुरेश भाइलाई पर्सनल मैले नै भनेर, भाइ कतार बोर्डले भनेको निकै ठुलो योगदान दिनुभएको छ, कुनै बेला त्यो इन्भर्टर नहुँदाखेरि होइन, त्यो अँध्यारो कोठामा लोड सेडिङको बेलामा एउटा इन्भर्टर दिएर राम्रो कामको सुरुवात गर्ने बोर्ड हो र त्यहाँ निकै सक्षम व्यक्तिहरू हुनुहुन्छ। र यो अभियानमा त्यो व्यक्तिहरू साथमा भएन भने यो अभियानमा हामी पूर्ण हुँदैनौँ, कसैलाई पनि छोड्नु हुँदैन भनेर होइन। कतिपय साथीलाई मलाई तुलना पनि गर्थे होइन, यिनीहरूसँग कुरा मिल्दैन, खालि कर्तव्य यो जस्तो भन्थे। व्यक्तिगत रूपमा मैले पनि सर्जुमा सर लगायतको सरहरूलाई घन्टौँ बोलेको छु र मैले हाम्रो सुरेश भाइलाई पनि, भाइ प्लिज तपाईँ नै हुनुहुन्छ, तपाईँले सबैलाई समन्वय गरिदिनु भनेपछि उहाँले कतार बोर्डको साथीहरूसँग पनि सहजीकरण गरिदिनु भएपछि झन् एकता भयो कि, अनि बढ्यो कि। यो म किन भन्दैछु भन्दा कहिलेकाहीँ एउटा परिवर्तन गर्नु छ भने चाहिँ आफू गाली खान तयार हुनुपर्छ कि अगाडि बढ्ने मान्छे। मलाई त त्यो बेलामा त मलाई जसरी हुन्छ जसरी हुन्छ यो सफल गर्नुपर्छ भन्ने मात्र थियो कि, चाहे मलाई गाली गरोस् चाहे कुटोस् होइन, हरेक गाँसमा मलाई त ढुङ्गा परिरहेको थियो नि त। अनि एउटा चुनौती थियो, मान्छेहरूको मनस्थिति चेन्ज गर्नुपर्ने थियो, तर म निरन्तर लागि परेँ नि त। तर त्यसको एउटा रिजल्ट त आयो। हुन त उहाँकै पैसा हो, उहाँकै फ्यानहरू हो, उहाँकै सपोर्टरहरू हो, तर समन्वय गरिदिनको लागि त एकजना व्यक्ति जरुरत थियो नि त। मैले त्यही मात्र गरेँ हो कि होइन। अनि यो हरेक प्रक्रियामा चाहिँ भुल्नै नहुने काम भनेको अत्यन्त आदरणीय संसार गुरु, जुन हामीले गरेको कुनै पनि कामलाई उहाँले कहिले पनि अस्वीकार गर्नु भएन। उहाँको पनि अथक मेहनत, प्रयास, सपोर्ट साथपछि बनेको र त्यो अहिले बनेको स्टुडियो निर्माणको जुन रुम छ, रुम सेलेक्सन र त्यो डिजाइन सेलेक्सनदेखि हरेक कुरामा उहाँले सपोर्ट, प्रत्यक्ष सपोर्ट गर्नुभएको छ। त्यस कारणले पनि उहाँलाई पनि विशेष विशेष आभार छ मेरो तर्फबाट। उहाँले सदैव गर्नुभएको थियो होइन। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ अलि उहाँ आफ्नो कामले व्यस्त भएको कारणले गर्दाखेरि आउनुभएको छैन। उहाँप्रति पनि सबैले आभार, सदैव आभार प्रकट गरौँ, रेस्पेक्ट गरौँ। जो जति साथीहरू यो स्टुडियो निर्माण अभियानमा जोडिनु भएको छ नि, सबैले रेस्पेक्ट गरौँ कि सबैको अथक मेहनतले सम्भव भएको हो कि।
2 महिना चाहिँ ब्रोड खोलेर यति धेरै साथीहरूले बोल्नु भएको छ, यति मेहनत गर्नुभएको छ। एउटा छुटाउनै नहुने नाम भनेको लिम्बू ली मलेसियाको। उहाँ ब्रोडमा कम चल्नुहुन्छ, कम बोल्नुहुन्छ होइन, उमेरले मभन्दा भाइ हुनुहुन्छ, निकै क्रिएटिभ हुनुहुन्छ। उहाँले पनि सुरेशसँगको समन्वयमा पहिलो चरणमा, प्रारम्भिक चरणमा छलफल गर्ने बेलामा निकै ठुलो योगदान पुर्याउनु भएको छ। तर उहाँले कहिले पनि मलाई राम्रो लाग्छ कि हुन त मसँग अहिले सम्पर्क छैन, उहाँले मलाई कसरी सोच्नुपर्छ मलाई थाहा छैन, तर उहाँले त्यो बेला खेल्नुभएको भूमिका र उहाँको सोचाइप्रति मेरो सम्मान छ। तपाईँहरू जस्तै यङ साथीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने बुझाइ मेरो थियो। मैले त पटक पटक कुरा पनि गरेको थिएँ होइन विगतको समयमा, त्यो हुन सकेन, छोडिदिउँ अब त्यसलाई स्वीकारौँ र तपाईँहरू अगाडि बढ्नुहोस्, त्यसमा मेरो सपोर्ट रहन्छ होइन त। अब त्यो भयो होइन। अब थोरै अलिकति व्याख्या गर्छु ल। अब अलिकति ल्याङ्ग्वेजमा व्याख्या गर्छु है त। अब सबैलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने सोचेँ मैले। त्यसपछि भिन्न भिन्न उद्देश्य भएको साथीहरू थिए त्यो ग्रुपमा होइन। भिन्न भिन्न उद्देश्य भनेर सिधा भनौँ न, कोही डिभोर्स गर्नुपर्छ भन्ने थियो, कोही छिटो टिकाटालो गरिहालौँ, भोलि त्यो यो चुच्चो फुच्चो जन्माइहालौँ, दुईवटा नाता नातिनी बनाइहालौँ, चारवटा फोटो जोडिहालौँ भन्ने धेरै थिए होइन। सबैको सोचलाई मैले परिवर्तन गर्नुपर्ने थियो होइन। सबैलाई अनि सम्झाइ बुझाइ गरेँ। अनि प्रारम्भिक रूपमा अब्जेक्सन हुँदै गर्दाखेरि पनि पछि सबैजनाले कन्भिन्स भयो, खुसी, म चाहिँ खुसी भएँ कि मैले सोचेको कुरामा म साथ पाएँ नि त होइन, म त खुसी भएँ। अनि त्यसपछि आएर के भनेको थियो त्यतिखेर, ए हुँदैन यो डिभोर्सलाई पैसा चाहिन्छ पछि गरौँला लगायतको कुराहरू गर्नुहुन्थ्यो होइन। त्यही सम्बन्ध जोगाउनकै लागि साथीहरूले सम्झौता पनि गर्नुभएको थियो। एउटा तितो कुरा यो म भन्छु, माफ गर्नुहोला, मैले कसैलाई नराम्रो देखाउन भनेको होइन होइन। त्यही सम्बन्ध जोगोस् भनेर अथक मेहनत गर्नुभएको क्या साथीहरूले। सम्बन्ध जोगाउनको लागि केही साथीहरूले, सीमित साथीहरू, नाम नलिउँ, भोलि आवश्यक पऱ्यो भने लिउँला, अहिले कसैलाई म जजमेन्ट गर्नु छैन, मैले परिस्थिति बताउँदैछु। केही साथीहरूले सम्झौता पनि गर्नुभएको थियो, भित्रभित्रै कसम पनि खुवाउनु भएको थियो। त्यो चाहिँ म अहिले भन्न चाहन्न, आवश्यक पऱ्यो भने त्यो पनि भनौँला होइन। अब आफूलाई त जसरी पनि स्टुडियो बनाउनु छ होइन, किनकि अब अरू कुराको पछि लागेर त भोलि सुरेशको हातमा त अब हातमा लागेर शून्य मात्र हुन्छ, जुन आजको परिस्थितिबाट बताउँछ। यदि एउटा कल्पना गर्नुहोस् न, यदि सुजेश लामाले त्यो स्टुडियो अभियानको थालनी नगरेको भए आजको दिनको कल्पना गर्नुहोस् त, हातमा लागे जेरो हुन्थ्यो। भोलि होइन, फेरि गलत होइन, भोलि हुन पनि सक्छ, म त्यो सम्बन्ध कुरालाई लिएर होइन, ठ्याक्कै आज हेर्नुहोस् न, त्यो स्टुडियो निर्माणको अवधारणा अगाडि नबढेको भए त्यो स्टुडियोबाट त कम्तीमा लाया आउँदैन थियो नि, अर्को स्टुडियो बन्थ्यो नि, हो क्या भन्नु त, त्यो त बन्दैन थियो नि, त्यो बन्थ्यो, अर्कै नाम हुन्थ्यो होला, स्टुडियो अर्कै हुन्थ्यो होला। जुन तपाईँले जुन त्यो नाम राख्नु पाउनुभयो नि, त्यो तपाईँले इतिहास बनाउनु भएको क्या, इतिहास तपाईँको आजीवन एउटा अमर काम गर्नुभएको सबैको। त्यसले कसरी प्रयोग गरे कहाँ कहाँ भयो छोडिदिनु, सबैले तपाईँले इतिहास रच्ने काम गर्नुभएको छ। त्यस कारणले आफूलाई पनि thank you भन्नु कि अरूको जजमेन्ट गर्नुभन्दा thank you भन्नु, सबैजना खुसी बन्नु। मेरो जे बुझाइ थियो त्यही भयो कि भएन आज होइन। यति धेरै म अहिले गर्दाखेरि तपाईँले गलत बुझ्नु होला होइन, म त्यति धेरै पर्सनल कुरामा फोकस त थिएन, तर मैले त्यही नहोस् भन्ने चाहन्थेँ कि भोलि हातमा लागेको शून्य नहोस् कि, यो पनि छैन त्यो पनि छैन, नहोस्, कम्तीमा स्टुडियो चाहिँ होस्, त्यो स्टुडियोको आधारबाट चाहिँ अगाडि बढ्न सकोस् भन्ने थियो। तपाईँहरूले अहिले सोच्नुहोस् न, यदि स्टुडियो पनि थिएन भने के हुन्थ्यो, दुईवटा हातमा के हुन्थ्यो भन्नु न। म चाहिँ कहिलेकाहीँ अलिक धेरै अगाडि सोच्दो रहेछु कि त्यो कुरा चाहिँ मेरो कमजोरी हो या मेरो के हो थाहा छैन। साथीहरूले त्यसलाई नै होइन अनेक किसिमले व्याख्या गर्नुहुन्छ। म त्यो कुरा नहोस् भन्ने चाहन्थेँ, खुसी म त्यही भएर खुसी छु कि वाउ, जति नै पीडा भए पनि त्यो स्टुडियोमा उभिएर गाउन सक्ने ठाउँमा त पुगेछ नि। त्यो स्टुडियो कसले बनाएको भन्दाखेरि सबैले बनाएको हो कि, सुरुवात कसले गरेको भन्दाखेरि अनेक गाली आरोप खेपेर पनि सुजेश लामाले गरेको नि। के को किन गरेको भन्दा सुजेश लामाले ट्रु माया गर्थ्यो र माया मुखले शब्दले होइन कामले गर्थ्यो, कामले गर्नुपर्छ भन्ने सोच थियो, त्यसैले गरेको हो क्या, बुझ्नुभयो नि। अब साथीहरू, अब मैले अलि अगाडि भन्यो भने त्यही कुरालाई मिसजजमेन्ट गरिदिन्छ होइन। यो तथ्यको आधारमा तपाईँहरू आफै जजमेन्ट गर्नु कि मलाई गाली गर्नुहोस्, डजन्ट म्याटर, कसैको गाली या तालीसँग म डराउने मान्छे होइन, तर कम्तीमा रिजल्ट छ नि, एउटा हातमा त स्टुडियो छ नि त, होइन? खुसी हुनुहोस् न तपाईँहरू, होइन? मैले अघि पनि भने, स्टुडियो अर्को बन्न सक्थ्यो होला, तर यो स्टुडियो त बन्दैन थियो, त्यो नाम पनि रहँदैन थियो अहिले।